कसो पो गर्ने हो? गिजुभाइ भन्छन्, बालबालिकाहरूलाई आफ्नै मर्जीले काम गर्न दिऊँ, जस्तै मटरको सागको दाना निकाल्न दिऊँ। हो, गिजुभाइको समयमा मोबाइल थिएन र बालक मोजा धुन मन पर्थ्यो। अहिले के गर्छ होला त गिजुभाइ? बच्चा त खालि मोबाइल मात्रै चलाउन मन गर्छ। जिन पियाजेले बालबालिका आफ्नै अनुभवबाट ज्ञान निर्माण गर्न सक्रिय प्राणी हुन् भनेका छन्। अधिकांश समय बालक मोबाइलमा हुन्छ, के ज्ञान निर्माण हुन्छ पियाजे? खासै राम्रो त हुनु मोबाइलमा उटपट्याङ ज्यादा हुन्छ, उल्टासिधा कुरा हुन्छ। लेभ भायोस्कीले सामाजिक अन्तरक्रिया सिकाइको आधार हो भने के गर्छ अहिलेको बालकले सामाजिक अन्तरक्रिया? कोहीसँग त बोल्न मान्दैन। जोन डिवेले शिक्षा जीवनको तयारी होइन, स्वयं जीवन हो भनेका छन्। हो हुन त, तर ग्रहण नै भइरहेको छैन। कसो पो गर्ने हो जोन डिवे? सिगमन्ड फ्रायड बालबालिकाको प्रारम्भिक अनुभवले भविष्यको व्यक्तित्व निर्माण गर्छ। यही त चिन्ता र चिन्तनको विषय भयो नि फ्रायड। एरिक एरिक्सनले भनेका छन्, मान्छेले विभिन्न जीवन चरणमा सङ्घर्ष गर्दै व्यक्तित्व निर्माण गर्छ। हामीलाई त लाग्छ अहिलेको बच्चाले गर्ने सङ्घर्ष खासै छैन, भए पनि त्यो बेग्लै छ। कसैले अनुमान गर्न नसक्ने छ। मेरो अनुमानमा उसको बिग्रदो स्वास्थ्य, गलत खानपान, शारीरिक अभ्यासको कमी, प्रकृतिसँगको डिट्याचमेन्ट र उसैमा भएको अवधारणात्मक सोचको भ्रम। बीएफ स्किनरले सकारात्मक मनोबल सिकाइको प्रभावकारी बनाउँछ भने, तर लिनु पर्यो नि मनोदशा अर्कै छ। उटपट्याङ ज्यादा सिक्छ, रेला धेरै। मारिया मोन्टेसरीले बालबालिका स्वतन्त्र वातावरणमा उत्तम सिक्छन् भन्ने भनाइ छ। स्वतन्त्र छोड्दा बालबालिकाले मोबाइल हेर्छन्, हेर्न सक्छ सोध्छन्, नपाउँदा झगडा गर्छन्, पाएपछि सारा बिर्सिन्छन् र बिग्रिन्छन्। दिमागमा एमएससी मोबाइल स्क्रिन इफेक्ट पर्छ। अल्बर्ट बान्डुराले मानिसले अरूलाई अवलोकन गरेर पनि सिक्छ भनेका छन्। अहिले धेरैजसो मानिस संस्कारी, धार्मिक, सदाचारी, असल छैनन्। अनि के सिक्छ? सबका सब मोबाइल चलाइरहेका छन्। के अवलोकन गर्छ र के सिक्छ प्रिय बान्डुरा? समय सन्दर्भ अवधारणा हो फेरि बान्डुरा। कसो पो गर्ने हो?